हजुर हजुर। अनि हुन्छ अरे।
ए।
गर्नुहुन्छ?
हामीलाई सिचुएसनले पनि भगवान्ले साथ दिएका छन् होइन।
हो?
हामीलाई यो पानी पर्नुपर्ने सिचुएसनै हो होइन। जस्तो कि खेत रोप्दाखेरि असार साउनमा मनसुन भएको बेलामा चाहिँ पानी नपरेर कहिले पर्ने? यो बेलामा किसानहरूले मानु रोपेर मुरी उब्जाउने बेला हो। यो बेलामा पानी पर्दैन, भगवान्ले दिनु भएन भने चाहिँ हलीले चाहिँ कहिले चाहिँ के गरेर चाहिँ खान्छ होला? कहिले चाहिँदैन, आइहाल्नु त तपाईँ।
रमाइलो भएको छ, रमाइलो महसुस भइरहेको छ। अब यत्र गोरुहरू जम्मा गरेर यहाँका किसान दाजुभाइहरूले पनि खुब सहयोग गर्नुभएको छ।
हजुर।
रमाइलो भएको छ।
ए रोपाइँको
एउटा साँडे लडाएको सिन लिन बाँकी छ।
हजुर, यो हामी कहाँ गर्छौँ यो साँडे लडाएको चाहिँ?
यहाँ अलिक चौर, यता माथि चौर,
हजुर।
यता गोरुसिङ चौर भन्ने छ माथि।
हजुर।
यहाँ चौरमा गर्नुपर्छ भन्ने सोच राखिएको छ।
भर्खरै भन्नाले बिहान त आइयो, अब अहिले चाहिँ खिच्यो होला 4-5 सर्ट जति, पानी परे परै छ।
हजुर। के गर्ने के छ?
अब के अब पानी नपरेपछिको अर्को एउटा सिन छ, अब त्यो सिन थाती राखेर जाने कुरो हुँदैन होइन, त्यो पछि नै होला पानी रोकिएपछि।
हजुर। हजुर। हजुर।
तर अहिले चाहिँ यो रोपाइँको जुन छ दाँती लाउने, दाँते लाउने, त्यो चाहिँ हामी खिच्दैछौँ।
हजुर।
खै मेरो चलचित्रमा वास्तवमा भन्ने भने यो जुन अब सब्जेक्ट नै हली छ होइन, अब सब्जेक्टको भएको हुनाले चाहिँ अब यो चिज देखाउनु स्वाभाविक कुरा हो, देखाउनै पर्ने हुन्छ।
हजुर।
र अब योभन्दा अगाडिका जति पनि चलचित्रहरू मैले बनाएँ त्यसमा हलीको सब्जेक्टै थिएन, त प्रत्येक फिल्ममा रोपाइराख्ने त कुरो पनि हुँदैन होइन।
अनि हली सब्जेक्ट भएपछि मात्रै रोपाइँको सिन राख्ने नत्र नराख्ने भन्ने कुरो हुन्छ र सर?
होइन, हलीमा यो चाहिँ अलिक नेसेसरी छ होइन, तर अरू चलचित्रमा चाहिँ के भन्छ तपाईँ सब्जेक्ट हेरेर हुन्छ। जस्तो कि गाउँका कुनै चिज छन् र त्यो सब्जेक्टमा चाहिँ रोपाइँको सिन अत्यावश्यक छ भनेपछि राखिन्छ, स्क्रिन प्लेमा राखिन्छ।
हेलो नमस्ते।
नमस्ते भाइ। अहिले हामी नेपाली कथानक चलचित्र हलीको एउटा सिनको लागि आएको हो।
हजुर।
अनि भइरहेछ,
अनि पानी पर्दैछ तैपनि सुटिङ गरिरहनु भएको छ?
पानी परिरहेछ अलिकति, तर पनि सबैले इन्जोय मानिकन अब सुटिङ गरिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् कति दर्शकहरू छ त होइन।
हजुर। अँ अँ
यत्रो साथी, यत्रो धेरै क्राउड आइसकेपछि हामी त अब एक्टिङ गर्न आएको, हामी त उत्सव भइहाल्छौँ। एकदम रमाइलो पनि भइरहेछ, असारको मौसम होइन, धेरै सबैजनासँग यसरी खेतबारीमा हुँदाखेरि एकदमै रमाइलो फिल भइरहेको छ।
हजुर।
खै अब समय र अब डाइरेक्टर साहबहरूले, सिनेमाटोग्राफरहरूले अब कति बजीसम्म सुट गर्ने भन्नुहुन्छ होइन, अब थाहा छैन।
हजुर।
जाने टार्गेट त छ, सकिएर अब हेर्नुपर्छ। अब मौसम यस्तै छ, झरी परिरहेको छ, कति गाह्रो तरिकाले सुटिङ भइरहेको छ अब होइन। हामी चाहिँ यहाँ रमाइलो गरिरहेका छौँ, सुटिङ गरिरहेको छ होइन।
तपाईँको नि के यहाँ के यो रोपारहरूलाई साथ दिने भूमिकामा हुनुहुन्छ कि?
अलिकति रमाइलो, अब खेतबारीमा आइसकेपछि एउटा अब हामी नेपाली सबै अब कृषक होइन, अलिक रमाइलो गर्न त मन लागिहाल्छ। पुरानो दिनहरू याद आयो कति चिजहरू।
हुन्छ आमा, हामी त कति टाढाबाट यस्तो पानीको झरीमा मुसा जस्तो भिजेर जाडो भएर छ।
मुसा
अब आमा घरमा गएर मकै पोलेर खानुपर्छ है आमा, है।
हजुर, ए मकै मात्रै जे पनि खान्छु।
ल भएको त के अरे हलीको, यो हलीको फिल्मको सुटिङ हो है।
हजुर।
अब यो फिल्म अब तपाईँहरूको यहाँ नजिकै हल छ नि, कहाँ जानुपर्छ? बटारमा छ होइन? ल बटारमा फिल्म लागेको थाहा पाइन्छ। ट्याक्क गएर के अरे फिल्मको नाम हली। हली। के अरे आमा? हली।
यो के चाहिँ भइरहेछ हजुर यहाँ?
के सोधेको?
हामीलाई
अब कता सक्यो?
अब घरतिर अहिले अब एकछिन, अब अर्को सिन के भ्याइयो होला र?
भ्याउँछ।